बृहस्पति अस्त कुन दिनदेखि कुन दिनसम्म हुनुहुन्छ र सोमबारको व्रत बस्नेहरूले कसरी उपासना गर्नुपर्दछ, सोमबारको व्रत कुन सोमबारबाट शुभारम्भ गर्ने, पहिलोपटक बस्दै हुनुहुन्छ भने के के नियमहरू छ, पहिलोपटक बस्नेहरूले बस्न मिल्छ मिल्दैन, शिवजीको उपासना आराधना गर्ने सरल तरिका के छ र सामान्यतया पहिलोपटक व्रत बस्दै हुनुहुन्छ भनेदेखि हजुरहरूले यो 2083 सालको श्रावण महिनामा व्रत बस्न मिल्छ कि मिल्दैन, यसको शास्त्रीय विधि के हो र यसमा के के छ नियमहरू, सबै कुराको जानकारी र साथमा कतिवटा सोमबारहरू छन्, कुन कुन गते छन्, चन्द्रमा अनुसार चाहिँ सोमबार विशेष गरेर श्रावणको व्रत कसरी गर्नुपर्छ र चन्द्रमान अनुसार र सूर्य अनुसार हामीले कसरी व्रत गर्नुपर्दछ, सबै कुराको जानकारी यस विषयमा आजको बसाइमा म जानकारी हजुरहरूलाई दिनेछु। र मासिक धर्म हुनुभयो भनेदेखि हजुरहरूले के गर्नु मिल्छ, कति दिन बार्न मिल्छ, यावत कुराहरूको जानकारी लिएर म उपस्थित भएको छु। म जीवन न्यौपाने यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। यहाँहरू हामीलाई मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट एकसाथमा हेरिरहनु भएको छ भने देशबाट विदेशबाट हामीलाई जुन जुन स्थानहरूबाट हेर्दै हुनुहुन्छ, सर्वप्रथम त यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। यहाँहरू जहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गर्नुहोला र यो भिडियो पुरा हेर्नुहोला। हजुरहरूले श्रावण मास विशेषको सबै कुराको जानकारी यहाँहरूले पाउन सक्नुहुनेछ। सकेसम्म हामीले सबै कुराको जानकारी आधिकारिक रूपमा र शास्त्र प्रमाण सहित दिने प्रयास र प्रयत्न अनवरत रूपमा गर्दै आएका छौँ। भन्दै सबैभन्दा पहिला ढिला नगरिकन हजुरहरूलाई जानकारी दिउँ। विशेष गरेर 2083 सालको असारको 32 गते पश्चिममा बृहस्पति ग्रह अस्ताउन लाग्नु भएको छ। 12:55 अस्ताउनु हुनेछ भने ठिक श्रावणको 24 गते पूर्वमा 12:24 उदाउनु हुनेछ। अब सामान्यतया 32 गते असारको 32 गतेबाट नै बृहस्पति ग्रह नै अस्ताउने भएको हुनाले अब सामान्यतया ग्रह अस्त भनेको के हो यो हामीले बुझ्न आवश्यकता छ। सामान्यतया हामीले कुनै पनि कामना विशेष राखेर विशेष प्रकारका कर्महरू गर्छौँ भने यस्ता कर्महरू चाहिँ गुरु शुक्र अस्तको बेलामा गर्न हुँदैन, यानि कि त्यस्तो बेलामा गरिएको कर्मको चाहिँ पूर्ण फल प्राप्त हुँदैन भनेर शास्त्र आदिमा वर्णन गरिएको छ। अब सामान्य अस्त भनेको के हो भने जब सूर्यको एकदमै नजिक कुनै पनि ग्रहहरू पुग्नुहुन्छ भने त्यस्तो अवस्थामा सूर्यको किरण र ग्रहहरूको रेडिएसन यानि कि एकदमै नजिक पुगेको अवस्थालाई अस्तको अवस्था भनेर वर्णन गरिन्छ। सामान्यतया यो वर्ष श्रावण महिनाको व्रत गरौँ, उपासना गरौँ भनेर यहाँहरूले विचार बनाउँदै हुनुहुन्छ भने हजुरहरूले गर्न मिल्छ मिल्दैन, मैले हजुरहरूलाई विस्तृत रूपमा जानकारी प्रदान गर्नेछु। सामान्यतया यो महिना चन्द्रमान अनुसार हेर्ने हो भनेदेखि त एकदमै राम्रो छ, तर सूर्यमान अनुसार हेर्ने हो भनेदेखि चाहिँ चारवटा मात्रै यो महिनामा सोमबार परेको छ। सामान्यतया श्रावण मासको विशेष श्रावण मासभरि नै कोही व्रत बस्नुहुन्छ र धेरै जस्तो चाहिँ सोमबारको दिन व्रत बस्नुहुन्छ। सोमबारको दिन चाहिँ लगभग माता दिदीबहिनीहरू सबैजना व्रत गर्नुहुन्छ, उपासना गर्नुहुन्छ, यहाँहरूले गर्ने गर्नुभएको छ, पोहोर पनि गरिरहनु भएको छ, परार पनि गरिरहनु भएको छ भनेदेखि यहाँहरूले केही नियम जान्नु परेन। हजुरहरूले अब मैले हजुरहरूलाई विधि त बताइहाल्छु, कसरी पूजा गर्ने, कसरी उपासना गर्ने, कसरी आराधना गर्ने, त्यो त सबै कुरा मैले जानकारी दिइहाल्छु, त्यसरी उपासना गर्न सक्नुहुन्छ। अब पहिलो पटक यहाँहरू व्रत गर्दै हुनुहुन्छ, अहिले योभन्दा अघिल्लो पटक पनि बस्नुभएको थिएन, योभन्दा कुनै वर्ष पनि बस्नुभएको थिएन, तर यो वर्ष चाहिँ 2083 सालमा चाहिँ व्रत बसौँ भन्ने इच्छा भयो। अब व्रत बसौँ भनेर एउटा एक हिसाबले मनसाय बनाउनु भएको छ भने सामान्यतया हजुरहरूले के बुझ्नु पर्यो भने कामना विशेष राखेर गरिने व्रत, उपासना, आराधना चाहिँ यो व्रत शुक्र बृहस्पति अस्त भएको बेलामा शुभारम्भ थालनी गर्न हुँदैन भनेर शास्त्रमा भनिएको छ। त्यो भएर विशेष गरेर हजुरहरूले मन्दिर दर्शन गर्ने, सामान्य भेष बस्ने, अब सामान्य व्रतहरू गर्ने, भगवानलाई पूजा गर्ने, उपासना गर्ने र कुनै पनि कामना नराखिकन निष्काम भावले भगवानलाई पूजा, आराधना, उपासना गर्नका लागि कुनै पनि प्रकारले निषेध गरिएको छैन, त्यो सबै गर्ने। तर कामना विशेष राखिएर गरिँदैछ, कुनै पनि मेरो फलानु कामना चाहिँ सिद्ध होस् भनेर पहिलो पटक हजुरहरूले व्रत गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो 2083 सालमा भएन। अब जति पनि पोहोर पनि गर्दै आउनुभएको छ, यहाँहरू गरिरहनु भएको छ भनेदेखि यहाँहरूका लागि यो 2083 साल पनि त्यसै गरेर हजुरहरूले व्रत, उपासना, आराधना विधिपूर्वक गर्न सक्नुहुन्छ। र श्रावण महिनामा चारवटा सोमबारहरू, एउटा पहिलो सोमबार रहेको छ 4 गते, त्यसै गरेर दोस्रो सोमबार रहेको छ 11 गते, तेस्रो सोमबार रहेको छ 18 गते र चौथो सोमबार रहेको छ 25 गते। जुलाईको 20 तारिखको दिनमा पहिलो सोमबार, 27 तारिखको दिनमा दोस्रो सोमबार र अगस्त 3 तारिखको दिनमा तेस्रो र अगस्त 10 तारिखको दिनमा चौथो सोमबार परेको छ। अब यो सामान्यतया सूर्यको अनुसार सामान्य हामीले व्रत, उपासना, आराधना चन्द्रमा र सूर्य दुईटैलाई विशेष गरेर अझ विशेष त चन्द्रमान अनुसारको व्रत उपासना आराधना गर्ने गर्छौँ। धेरैको प्रश्नहरू अहिले पनि आइरहेका छन्, हामीले सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ। जस्तो अन्य वर्षहरूमा असारकै महिनाबाट हामीले श्रावणको व्रत शुभारम्भ गरिसकेका हुन्थ्यौँ, सोमबारको व्रत गर्न थालिसकेका हुन्थ्यौँ। तर यो वर्ष चाहिँ के छ, किन जानकारी नदिनु भएको भनेर धेरैको जिज्ञासाहरू पनि आएका कारणले गर्दाखेरि हजुरलाई यो जानकारी दिउँ। सामान्यतया जुन वर्ष पुरुषोत्तम महिना यानि कि मलमास परेको हुन्छ, हरेक पर्व तिथिहरू चाहिँ केही हदसम्म त्यो वर्ष अलिकति ढिला हुन्छन्। अब त्यो सामान्यतया एक महिनाको अन्तर भनेको हुन्छ, तैपनि अब सामान्यतया त्यो अलिकति ढिला हुने भएको हुनाले अब यो वर्ष चाहिँ चन्द्रमान अनुसार, यो सूर्यमान अनुसार, सूर्य अनुसार त जब श्रावणको 1 गते भगवान सूर्य कर्कट राशिमा जानुहुन्छ, तत्पश्चात श्रावण महिना लागिहाल्छ। जब कर्कट राशिमा प्रवेश गर्ने बित्तिकै श्रावण महिना लागिहाल्छ सूर्य अनुसार। अब हजुरहरू सबैले सूर्यमान अनुसार त व्रत गरिहाल्नुहुन्छ। अब चन्द्रमा अनुसार चाहिँ सामान्यतया गुरु पूर्णिमाको दिनमा यानि कि श्रावणको 13 गतेबाट श्रावण मास शुभारम्भ हुन्छ चन्द्रमान अनुसार, र जनै पूर्णिमाको दिनबाट दिनसम्म रहन्छ र जनै पूर्णिमाको दिनबाट सकिन्छ। त्यसपछि यो चाहिँ भाद्रको 12 गतेको दिन, भदौको 12 गतेको दिनबाट सकिन्छ। यानि कि हामीले अब सकेसम्म चाहिँ अब यो व्रत उपासना गर्दाखेरि चाहिँ भदौको 1 गतेको सोमबार र 8 गतेको सोमबार पनि हामीले उपासना आराधना गर्दाखेरि चाहिँ पूर्ण फल हामीलाई प्राप्त हुन्छ। त्यो भएको हुनाले यो व्रत हजुरहरू सोमबारको विशेष व्रत उपासना गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो एकदमै विशेष जानकारी हो। र हजुरहरू 4 गतेको सोमबार, 11 गतेको सोमबार, 18 गते, 25 गते, यो चारैवटा सोमबारको व्रत उपासना आराधना सबैले गर्नुहोला। र साथसाथमा भदौको 1 गते र 8 गतेको सोमबार पनि हजुरहरूले उपासना आराधना गर्न सक्नुहुन्छ, किनभने चन्द्रमान अनुसार चाहिँ भदौको 12 गतेबाट मात्रै भदौ लाग्छ। चन्द्रमान अनुसार चाहिँ सामान्यतया चन्द्रमाको अनुसार छुट्टै हुन्छ र सूर्य अनुसार छुट्टै हुन्छ। सूर्य अनुसार चाहिँ गते अनुसार 1 गते भएपछि लाग्यो र अन्तिम दिन भएपछि सकियो, फेरि 1 गते भएपछि अर्को भदौ लागिहाल्ने हुन्छ। तर चन्द्रमान अनुसार चाहिँ त्यसो हुने भएको हुनाले पूर्ण फल प्राप्त गर्नका लागि चाहिँ हजुरले यसरी उपासना आराधना सोमबारको व्रत गर्नुहोला। यो विशेष हजुरहरूलाई जानकारी। अब धेरै प्रकारका प्रश्नहरू छन्, मैले धेरै प्रश्नहरूलाई समेट्ने प्रयास यस विषयमा गर्नेछु। अब सामान्यतया शिवजीको उपासना, शिवजीको आराधना गर्नका लागि सबैभन्दा विशेष र विशेष दिनका रूपमा सोमबारलाई नै मानिएको छ। हजुरहरू देश विदेश जुनसुकै क्षेत्रमा जहाँसुकै हुनुहुन्छ भने पनि सोमबारको उपासना आराधना भनेको भगवान शिवजीकै लागि हो। त्यो मध्ये पनि शिव महापुराण आदिमा अत्यन्तै विस्तृत रूपमा यसको वर्णन गरिएको छ। र शिवजीको उपासना सोमबारको दिनमा श्रावण मासमा गरिन्छ भने त्यो अक्षय भएर अक्षय फल दिनेवाला हुन्छ, कहिले पनि ननासिनेवाला, त्यस्तो फल प्रदान गर्नेवाला। र त्यति धेरै भगवानको महत्त्व भएको हुनाले हामीले अरू बेलामा उपासना आराधना गर्न नसके पनि श्रावण मास विशेष हामीले सबैले सोमबारको दिन शिवको उपासना आराधना पूजा गर्नुपर्छ। म अब हजुरहरूलाई सरल विधि पनि बताउँछु र विस्तृत रूपमा पहिले मैले फेरि सम्पूर्ण कुराहरू विस्तृत रूपमा थोरै थोरै कुराहरूलाई जोडेर फेरि पनि हजुरहरूलाई जानकारी यो दिनेछु। अहिले एकमुष्ट रूपमा हजुरलाई यो सरल तरिकाले विधि बताउँछु। अब सामान्यतया हामीले शिवजीको उपासना गर्छौँ, शिवजीको आराधना गर्छौँ भने केही केही कुराहरू हामीले अत्यन्तै जान्नुपर्ने हुन्छ। भगवानका लागि सबैभन्दा मनपर्ने पानी, बेलपत्र, अक्षता जस्ता कुराहरू भगवान भोलेनाथका लागि अत्यन्तै दिव्य मनपर्छन्। भगवान शिवजीको उपासना गर्दाखेरि, भगवान शिवजीको आराधना गर्दाखेरि, भगवान शिवजीको नाम जप्दाखेरि अब शिव महापुराणमा यसको मुक्त कण्ठले यति धेरै विद्येश्वरादि संहिताहरूमा अद्भुत तरिकाले भस्म, खरानी, त्रिपुण्ड नामको महत्त्व अद्भुत तरिकाले वर्णन गर्नुभएको छ। अब सामान्यतया हामीले के बुझ्नुपर्छ भने भगवान शिवजीको उपासना सबैभन्दा उत्तम उपासना भनेको शिवलिङ्गको उपासना हो। त्यो भएको हुनाले हजुरहरूले पनि शिवलिङ्गको उपासना गर्नुपर्छ। सामान्यतया घरमा शिवलिङ्ग राख्नुभएको छैन भनेदेखि सबैले घरमा शिवलिङ्ग ल्याउनु होला। शिवलिङ्ग ल्याएर सानो, धेरै ठुलो राख्न पनि मिल्दैन, किनभने शास्त्रले निषेध गरिएको हुनाले ठुल्ठुला शिवलिङ्गहरू राख्न मिल्दैन। सानो शिवलिङ्ग ल्याएर त्यो शिवलिङ्गको उपासना आराधना गर्नुपर्दछ। भगवानको पूजा गर्ने म सरल विधि पनि हजुरहरूलाई जानकारी दिन्छु यसै विषयमा, किनभने सबैले यो भिडियो अगाडि नै हेरिरहनु भएको छ। हजुरहरूलाई पनि अझ सरल होस्, अझ सहज होस्, श्रावण मासमा व्रत गरिरहँदाखेरि, उपासना गरिरहँदाखेरि यो भिडियोले गर्दाखेरि चाहिँ हजुरहरूले कसरी गर्ने रहेछ, के के सामग्रीहरू चाहिने रहेछ, कसरी गर्दाखेरि चाहिँ अझ भगवान शिवजीको कृपा आशीर्वाद वर्षा हुने रहेछ, त्यो सबै कुराहरू हजुरहरूले सामान्य जान्न सक्नुहुनेछ।
अब भगवान भोले बाबाको उपासनाको लागि, भगवान भोलेनाथको आराधनाको लागि, भगवान शिवजीको उपासनाको लागि सबैभन्दा पहिला हामीले शिवलिङ्ग अत्यन्तै आवश्यकता पर्दछ। शिवलिङ्ग ल्याउनु होला र घर घरमा जलधारी, सामान्यतया जलधारा लगाउनेवाला त्यो हजुरहरूले सकेसम्म सबैको घरमा ल्याउनु होला। र अब भगवान शिवजीको उपासना आराधना गर्दाखेरि मन्त्र जान्नु भएन भने सबैभन्दा सरल र सबैभन्दा सहज मन्त्र भनेको भगवान शिवजीको उपासना आराधना पूजाको लागि ओम नमः शिवाय, यो पञ्चाक्षर, पाँचवटा अक्षरले बनेको मन्त्र, पञ्चाक्षर भनेर भन्छ जसलाई, पाँचवटा अक्षर नमः शिवाय, यो पाँचवटा अक्षरले बनेको यो मन्त्र सबै जप्ने, यो मन्त्रैद्वारा पूजा गर्ने, उपासना गर्ने, मन्त्र जप्ने, 108 पटक हरेक दिन जप्ने। व्रतको दिन त अब भगवान शिवजीका महिमा, शिवजीका लीला, शिवजीका कथाहरू सबैले सुन्ने। मैले युट्युबका माध्यमबाट पनि हजुरहरूलाई शिवकथा राख्नेछु, हजुरहरूले बिहानैको समयमा युट्युबबाट शिवकथा पनि सुन्न पाउनुहुनेछ। र साथसाथमा भगवान शिवजीको कथा सुन्दै सुन्दै उपासना गर्ने, आराधना गर्ने। अब सरल विधि बताउँ। सामान्यतया हामीले दियो ठिक पार्नुपर्दछ र भगवान शिवजीको विशेष उपासना आराधनाको लागि 11 सुते बत्ती भगवान भोलेनाथलाई विशेष मन बाल्न सकिन्छ र 5 सुते बत्ती पनि बाल्न सक्नुहुन्छ, 3 सुते बत्ती पनि हजुरहरूले भगवान शिवजीका लागि बाल्न सक्नुहुन्छ। त्यसरी बाल्न सक्नुहुन्छ। सकेसम्म सबैभन्दा राम्रो 11 सुते, 5 सुते बाल्न सक्नुहुन्छ। त्यसरी अब अखण्ड बाल्ने, सकेसम्म श्रावण महिनाभरि हजुरहरूले अखण्ड बाल्न सक्नुहुनेछ। र सामान्यतया श्रावण महिनाभरि सामान्यतया गुरु पूर्णिमाबाट जनै पूर्णिमासम्मको समय चाहिँ हजुरहरूले अखण्ड बत्ती बाल्नुभयो भने त्यो अझ विशेष हुन्छ, त्यो अझ राम्रो हुन्छ। त्यो भएको हुनाले सम्भव हुन्छ भने हजुरहरूले घरमा अखण्ड पनि बाल्ने प्रयास गर्नुहोला। 11 सुते बत्ती राखेर त्यही बालेर हजुरहरूले भगवान शिवजीको उपासना आराधना गर्नुहोला। अब त्यो सम्भव छैन भनेदेखि कमसेकम बिहान पूजा गर्ने बेलामा हामीले सबैभन्दा पहिला दियो ठिक पार्नुपर्छ। दियोको पूजा नगरिकन हामीले कुनै पनि पूजा गर्दैनौँ। त्यो भएको हुनाले दियो पूजा गर्ने। दियो पूजा गरेपछि कलशको पूजा गर्नुपर्दछ, किनभने कलशमा वरुणादि गरेका सबै देवी देवताहरूको वास हुने भएको हुनाले हामीले कलशमा पनि त्यसै गरेर विधिपूर्वक हामीले कलशको पनि पूजा उपासना आराधना एकदमै विधिपूर्वक गर्नुपर्दछ। दियो कलशको पूजा गरिसकेपछि अब हामीले गणेशजीको पूजा गर्नुपर्दछ। गणेशजीलाई दुबो लड्डु आदि चढाएर दैनिक रूपमा हजुरहरूले पूजा गर्ने, सोमबारको दिन विशेष पूजा गर्ने। यसरी दियो कलश गणेशको पूजा गरिसकेपछि अब हामी भगवान शिवजीको पूजा गर्छौँ। सामान्यतया भगवान शिवजीको पूजा गर्नु अगाडि हामीले भगवान भोलेनाथका गणहरू छन्, वीरभद्र अनि अनेक प्रकारका गणहरू छन्, सर्प आदि गणहरूको, भूतप्रेत आदि गणहरूको पूजा हामीले विशेष गर्छौँ। अब त्यो केही पनि नजाने पनि अब भैरवहरूको पूजा गर्ने, असिताङ्ग भैरव आदि भैरवहरूको, रुरु भैरव आदि भैरवहरूको पूजा गर्ने पनि प्रावधान र विधान रहेको छ। अब त्यो जान्नुभएको छैन भने पनि भगवान शिवजीको पूजा गर्नुभन्दा अगाडि शिवजीको जहाँ शिवलिङ्ग राख्नुभएको छ त्यहाँ वरिपरि भूतप्रेतलाई यसो सम्झेर सबै भगवान शिवजीका गणहरूलाई नमस्कार छ भनेर नन्दी सर्प आदिलाई सबैलाई पूजा गरेर अनि हामी अब शिवजीको पूजा गर्छौँ। सामान्यतया शिवजीको पूजाको लागि पञ्चामृत अनिवार्य रहन्छ। मैले हजुरहरूलाई फेरि पनि डिटेल्समा विस्तृत रूपमा हजुरहरूलाई पूजाको विशेष मात्रै जानकारी दिनेछु। पञ्चामृत दुध, दही, घिउ, मह, सक्खर, जसलाई पञ्चामृत भनिन्छ, भगवान शिवजीको पूजाको लागि सबैभन्दा इम्पोर्टेन्ट र सबैभन्दा आवश्यकता पर्ने भनेको पञ्चामृत हो। त्यो भएर भगवान शिवजीको हामीले उपासना गर्दैछौँ, शिवलिङ्गको पूजा गर्दैछौँ भने पञ्चामृत अनिवार्य रूपमा हामीलाई चाहिन्छ। गाईकै दुध, गाईकै दही, घिउ, गाईकै घिउ अनि मह, सक्खर, यी पाँच चिजहरू चाहिँ भगवानलाई स्नान गराउने। पाँच चिजहरूद्वारा पहिला दुध स्नान गराउने, दही स्नान गराउने, घिउ स्नान गराउने, मह स्नान गराउने, अनि शर्करा भनेको सक्खर स्नान गराउने। अब हरेक स्नानपछि दुधपछि फेरि जल, दहीपछि फेरि जल, घिउपछि फेरि जल, महपछि फेरि जल, पानी, यसरी हामीले भगवान शिवजीलाई स्नान आदि गराएर हामीले भगवान शिवजीको विशेष उपासना आराधना गर्नुपर्दछ। सामान्यतया भगवान भोलेनाथको कृपा हामी सबैलाई वर्षा हुन्छ। भगवान शिवजी यसै पनि आशुतोष हुनुहुन्छ। भगवानको कृपा आशीर्वादले हामीले चाहेका कुराहरू परिपूर्ण हुन्छन्। भगवान शिवजीको कृपा भयो भने संसारमा प्राप्त नहुने, संसारमा नपाइने, संसारमा नमिल्ने भन्ने कुनै पनि वस्तु, कुनै पनि पदार्थ, कुनै पनि चिज छैन। त्यो भएको हुनाले भगवान शिवजीको विशेषै कृपा मिलोस्, भगवान शिवजीको आशीर्वाद मिलोस् भनेर हजुरहरूले यसरी उपासना गर्नुपर्दछ। र अब सबैभन्दा पहिलो जल भइगयो। सेतो अक्षता भगवान शिवजीका लागि अति प्रिय हुन्छ। त्यो भएर सेतो अक्षता अनि त्यस्तै गरेर बेलपत्र, त्रिजन्म पाप संहारम एकबिल्लम शिवार्पणम, एउटा मात्रै बेलपत्र भगवान भोलेनाथलाई अर्पण गर्नाले, भगवान शिवजीको शिरमा यसरी अर्पण गर्नाले त्रिजन्म पाप संहारम यानि कि तीन जन्मसम्म हामीले कुनै पनि प्रकारका त्यस्ता कर्महरू गरेका छौँ, भनेदेखि त्यो कर्महरूको कर्मजनित पापहरू पनि नाश हुने भएको हुनाले भगवान शिवजीका लागि हामीले, भगवान भोलेनाथका लागि हामीले बेलपत्र चढाउँदछौँ। र अब यसरी भगवान शिवजीको उपासना गर्ने, आरती गर्ने, पुष्पाञ्जली गर्ने, विभिन्न फलहरू चढाउने, सकेदेखि हजुरहरू निराहार बस्ने, निराहार भनेको जल पनि पान नगरिकन, नसकेदेखि अब फलहरू खाएर बस्न सक्नुहुनेछ। अब त्यो पनि सकिएन भनेदेखि कमसेकम शुद्ध चिजहरू खाएर, शुद्ध पदार्थहरू खाएर हजुरहरू व्रत उपासना आराधना गर्नुहोला। र सबैजनाले हरेक दिन शिव महापुराणका कथाहरू पनि श्रवण गर्नुहोला। साथसाथमा हरेक दिन भगवान शिवजीलाई अति प्रसन्न पार्नका लागि हरेक दिन मन्दिर पनि दर्शन गर्न जानुहोला। सकेसम्म सोमबारको दिन त अब सबैजना जानु नै हुन्छ, जाने गर्नुभएको छैन, अहिलेसम्म जाने गर्नुभएको थिएन भने पनि सबैजना अनिवार्य रूपमा भगवान शिवजीको मन्दिर जानुहोला, दर्शन गर्नुहोला। भगवान भोलेनाथको कृपा आशीर्वाद यहाँ सबैलाई वर्षा हुन्छ। र अब सामान्यतया पहिलो पटक व्रत गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले व्रत गर्छु भनेर मैले सङ्कल्प गरिसकेको छु भन्नुहुन्छ भनेदेखि हजुरहरूले व्रत गर्न मिल्छ। व्रत गर्नै नमिल्ने भन्ने होइन। ग्रहहरू अस्त हुँदाखेरि सामान्यतया त्यो ग्रहबाट काम्य कर्म विशेषका लागि, फल प्राप्तिका लागि, कुनै कामना विशेषका लागि उपासना आराधना केही गरिन्छ भने त्यसको फल चाहिँ प्राप्त हुँदैन भनेर वर्णन गरिएको छ। त्यो भएको हुनाले पनि हजुरहरूले भगवान शिवजीको पूजाको लागि निष्ठाका साथमा पूजा गर्न सक्नुभयो, मन्दिर दर्शन गर्न सक्नुभयो, सबै कुरा गर्न सक्नुभयो, तर कामना विशेषले चाहिँ नगर्नुहोला। निष्काम भएर पूजा उपासना आराधना गर्नुहोला। कामना राखेर कसैले गर्दै हुनुहुन्छ पहिलोपटक भनेदेखि, अब पोहोर पनि गर्दै हुनुहुन्थ्यो, परार पनि गर्दै हुनुहुन्थ्यो भनेदेखि हजुरहरूले सोध्नै परेन, निर्धक्क भएर यो शास्त्र वचन हो। हजुरहरूले एकदमै परिपूर्ण भएर शिवजीको पूजा गर्नुहोला, उपासना गर्नुहोला, आराधना गर्नुहोला, यसमा केही दुईमत छैन। हजुरहरूले धेरै भिडियोहरू, किनभने आजभोलि सामान्यतया सामाजिक सञ्जालले झन् धेरै मान्छेलाई धेरै भ्रमहरू फैलाइरहेको हुनाले हजुरहरू एकदमै ढुक्क भएर भगवान शिवजीको उपासना आराधना गर्नुहोला। अब गर्नै नहुने, गऱ्यो भने बर्बाद हुने, झन् सर्वनाश हुने भन्ने त्यस्तो केही पनि हुँदैन। त्यो भएको हुनाले, किनभने यो शास्त्र वचन हो, कहिल्यै पनि भगवान शिवजीको पूजा गर्नाले, आराधना गर्नाले कहिल्यै पनि नराम्रो हुँदैन। निष्काम भावले गर्नुहोला, अझ झन् राम्रो मिल्छ, अझ झन् धेरै फल मिल्छ। भगवानले जति धेरै निष्काम भयो उति नै भगवान भोले बाबा झन् प्रसन्न हुनुहुन्छ। त्यो भएको हुनाले हजुरहरू झन् चिन्ता मान्नै पर्दैन, झन् विशेष प्रकारको फल प्राप्त हुन्छ। त्यो भयो। अब सामान्यतया मैले हजुरहरूलाई जानकारी दिइहालेँ, सूर्य अनुसार 1 गतेबाट नै हाम्रो व्रत हुन्छ। 4वटा सोमबारहरू श्रावण महिनामा परेको छ, तर चन्द्रमान अनुसार चाहिँ हामीले विशेष गरेर जनै पूर्णिमासम्म व्रत गर्ने गर्दछौँ। त्यो भएको हुनाले 1 गते, भदौको 1 गते र 8 गतेको सोमबारको पनि हजुरहरूले उपासना आराधना गर्नुभयो भने त्यो विशेष अझ मिल्छ। त्यो पनि हजुरहरूलाई विशेष जानकारी मैले दिएँ। अब सामान्यतया मासिक धर्म हुनुभयो माताजीहरूका लागि, अब विशेष गरेर यो सोमबारको व्रत उपासना अझ धेरै पुरुष दाजुभाइहरूले भन्दा पनि माता दिदीबहिनीहरूले नै धेरै व्रत बस्नुहुन्छ, उपासना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ। अब त्यो भएको हुनाले चाहिँ सामान्यतया मासिक धर्म हुनुभयो, मिन्स हुनुभयो, पर सर्नुभयो भनेदेखि चाहिँ के गर्ने? बिचमा जस्तो अब व्रत गर्दा गर्दै व्रत पर सर्नुभयो भने के गर्ने भन्दा सामान्यतया नुहाइधुवाइ गर्ने, भगवानलाई स्मरण गर्ने, भोकै बस्ने या चाहिँ भगवानको नामहरू स्मरण गर्ने, त्यो सब कर्म गर्नका लागि पाइन्छ, त्यसलाई निषेध गरिएको छैन। तर मन्दिरहरू जान भएन हैन, अनि भगवानको लागि स्पर्शहरू गर्न भएन, जलादि चढाउनु भएन, पूजादि गर्न भएन, 7 दिन नभइकन चाहिँ गर्न हुँदैन भनेर वर्णन गरिएको हुनाले हजुरहरू 7 दिन चाहिँ हुनुपर्छ। स्नानादि गरेर 7 दिनको दिनमा मात्रै भगवान शिवजीको पूजा र पितृकर्मका लागि 7 दिन नभइकन हुँदैन। त्यो भएर अब सामान्यतया हजुरहरूले 5 दिन भएपछि भइहाल्छ भनेर नगर्नु होला। सकेसम्म ठाडो व्रत भन्ने हजुरहरूले जान्नु भएको छ, त्यो जान्नुभएको छैन भने मैले फेरि पनि जानकारी दिन्छु। सामान्यतया स्नान गर्ने, शुद्ध हुने, पवित्र हुने, भगवानलाई स्मरण गर्ने मात्रै, पूजा श्रीमानलाई गर्न लगाउने, नभए छोराछोरीलाई गर्न लगाउने, त्यसो गर्न सक्नुहुन्छ। र कोही पनि हुनुहुन्न भनेदेखि भगवान शिवजीलाई नै स्मरण गरेर ओम नमः शिवाय भनेर हजुरहरूले स्नानादि गरेर भगवानलाई स्मरण गरेर बस्ने, तर स्पर्श नगर्ने, जल अर्पण आदि नगर्ने, पञ्चामृत स्नान आदि कुनै पनि कर्महरू स्पर्श गरेर गर्ने कर्महरू कुनै पनि नगर्ने र नाम स्मरण गर्न भने हुन्छ। हजुरहरूले नाम जप्नुहुन्छ, भगवानको नाम कीर्तन गर्नुहुन्छ, ओम नमः शिवाय आदि मन्त्रहरू जप्नुहुन्छ, यसमा कुनै पनि शङ्का मान्नु पर्दैन। हजुरहरू सबैले एकदमै शुद्ध भावले यो सबै कर्महरू गर्न मिल्छ। अब यो विशेष जानकारी मैले हजुरहरूलाई दिएँ। र सामान्य श्रावण महिनामा माता दिदीबहिनीहरू एकदमै धेरै हरियै लगाउनुपर्छ भन्ने एउटा तरिकाको अहिले नेपाली समाजमा पनि विभिन्न प्रकारका कुराहरू भित्रिएका यो हामीले देख्न सक्छौँ। अब सामान्यतया हजुरहरूलाई मैले यो विशेष जानकारी दिएँ, शास्त्रमा हरियै लगाउनुपर्छ भन्ने कुनै पनि नियम छैन। भगवान शिवजीको लागि विशेष गरेर सबैभन्दा मनपर्ने सेतो पहेँलो हो।
त्यो भएको हुनाले भगवान शिवजीका लागि अझ सेता पहेँला कपडाहरू लगाएर माता दिदीबहिनीहरूले त रातै पनि विशेष, किनभने माताजीको सौभाग्यको प्रतीक रातो मानिएको हुनाले हजुरहरूले रातै पनि लगाउन सक्नुभयो। श्रावण महिना भएको हुनाले पहेँलो पनि लगाउन सक्नुभयो। अब लगाउने नहुने भन्ने चाहिँ होइन सामान्यतया, किनभने सबै हरियै बनेर निलै बनेर हिँड्नुभएको हुन्छ, हामी धेरै देख्छौँ। त्यो भएर हजुरहरूले पुरै चुरादेखि लिएर सिन्दुरदेखि लिएर सब कुरा त्यस्तै बनाउनु भएको हुन्छ। त्यो पनि गर्न मिल्यो, त्यसलाई निषेध गरिएको छैन, तर त्यो हाम्रो त्यति धेरै त्यसमा त्यति धेरै विवाद गर्नुपर्ने, त्यति धेरै लगाउनै पर्ने, लाएन भनेर चाहिँ बर्बाद हुने भन्ने केही पनि हुँदैन। त्यो भएर हजुरहरूले यो पनि सामान्य हजुरहरूले जानकारी यो प्राप्त होस्। विशेष गरेर भगवान शिवजीको उपासना आराधना गर्दै हुनुहुन्छ भने भगवान शिवजीका लागि सेतो पहेँलो, किनभने हामीले फुलहरू चढाउँदैछौँ भगवान भोलेनाथलाई भने पनि विशेष गरेर सेतो फुल र पहेँलो फुल भगवान शिवजीका लागि विशेष हुन्छ। सेतो अक्षता भगवान शिवजीका लागि एकदमै विशेष हुन्छ। त्यो भएको हुनाले हजुरहरूले अब कपडाहरू लगाउँदाखेरि पनि पहेँलो सेतो कपडाहरू लगाउनु होला र अब दाजुभाइहरूले र दिदीबहिनीहरूले राता कपडाहरू लगाउन सक्नुहुन्छ, पहेँलो कपडाहरू लगाउन सक्नुहुन्छ। यसरी हजुरहरूले उपासना आराधना गर्न सक्नुहुन्छ। अब सामान्यतया हामीले अर्को कुरा पनि विशेष जान्नुपर्ने कुरा के छ भने सामान्य हामीले शिवजीको उपासना गर्दाखेरि एउटा टिको भने पनि निधारमा नलगाइकन चाहिँ गर्न हुँदैन। यो हजुरहरूले विशेष जानकारी होस्। र हजुरहरू शिवजीको उपासना गर्दै हुनुहुन्छ भने त्रिपुण्ड सकेसम्म सबैले त्रिपुण्ड लगाउने। अब माता दिदीबहिनीहरूले एकदमै मेकअप गरेर एकदमै टिलिक्क बनेर हिँड्नु भएको हुन्छ। अब त्यो मेकअप गरेको ठाउँमा त्रिपुण्ड लगाउनुहोस्, भस्म खरानी तिनवटा धर्को लगाउनुहोस् भन्दाखेरि त मलाई गाली गर्नुहुन्छ होला। तर शिव महापुराणमा यसरी वर्णन गरिएको छ, यदि शिव पूजा गर्दाखेरि यदि निधारमा त्रिपुण्ड लगाएको छैन, गलामा रुद्राक्षको माला छैन, मुखमा भगवान भोलेनाथको नाम छैन, ओम नमः शिवायको मन्त्र छैन भनेदेखि त्यो पूजाबाट पूर्ण फल प्राप्त हुँदैन। त्यो भएको हुनाले चाहिँ हामीले गलामा रुद्राक्षको माला पनि लगाउनुपर्छ र निधारमा त्रिपुण्ड लगाउनुपर्छ, मुखमा नमः शिवाय यति जान्नुभयो भने यो विशेष शिवपुराणको सार पनि हो। हजुरहरूले यो विशेष गरेर शिवजीको उपासना आराधनाको लागि श्रावण मासको लागि यो विशेष हजुरहरू सबैले जान्नै पर्ने कुरा छ। अब धेरै अब खरानी नै लगाउनका लागि अलिकति गाह्रो हुन्छ, मेकअपहरू गर्नुभएको छ, मेकअपहरू बिग्रिन्छ, अब फेसमा त्यस्तो केही समस्याहरू आउँछ भन्ने डर लाग्छ भनेदेखि कमसेकम पानीको मात्रै भए पनि कमसेकम तिनवटा धर्को लगाएर भगवान शिवजीलाई स्मरण गरेर अनि हजुरहरूले उपासना आराधना गर्नुहोला। अब सामान्य शिवजीको पूजा गर्ने अर्को पनि विधान रहेको छ। मध्याह्नकालीन भगवान शिवजीको पूजाको विशेष फल प्राप्त हुन्छ। त्यो भएको हुनाले सकेसम्म 3 प्रहर नै गर्नुहोला, बिहान, दिउँसो, मध्याह्न र सायंकालमा व्रतको दिनमा चाहिँ। सकिँदैन भनेदेखि कमसेकम बिहान मन्दिर दर्शन गर्नुहोला, शिवजीको विशेष उपासना गर्नुहोला र बेलुकाको समयमा आरती आदि गरेर भगवान शिवजीको दिव्य तरिकाले पूजा उपासना आराधना गरेर यसरी व्रत गर्नुहोला। हजुरहरूका लागि यो सामान्य श्रावण महिनाको विशेष कुराहरूको जानकारी मैले हजुरहरूलाई प्रदान गरेको छु। पक्कै पनि कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो तपाईँले हेर्नुभयो, तपाईँहरू जस्तै धेरै जिज्ञासाहरू भएको भक्तहरू धेरै हुनुहुन्छ। पक्कै पनि यो भिडियो हजुरहरूले सेयर गर्नुभयो, अरूलाई पनि जानकारी दिनुभयो भने श्रावण महिनामा हजुरहरू व्रत बस्न सक्नुभयो, व्रत बस्न सक्नु भएन भने पनि यसको पुण्य हजुरहरूलाई पनि केही न केही मिल्ने भएको हुनाले यो भिडियो आफ्नो फेसबुकमा, युट्युबमा, टिकटकमा जहाँबाट हजुरले हामीलाई हेर्दै हुनुहुन्छ त्यहीँबाट सेयर गर्नुहोला, सबै बिच पुर्याउनुहोला, आफ्नो आफन्तहरूलाई पनि जानकारी दिनुहोला। धेरैजनाले धेरै प्रकारका भ्रमहरू फैलाउनुहुन्छ, धेरै प्रकारका कुराहरू समाजमा आइरहन्छन्। त्यो भएको हुनाले कमसेकम हामीले भगवान शिवजीको उपासना आराधना गर्नका लागि मैले अझ विभिन्न प्रकारका टपिक्सहरूमा हजुरहरूलाई सबै कुराको जानकारी, हजुरहरूको प्रश्नहरू पनि समेटेर अझ जानकारी दिने प्रयास प्रयत्न गर्नेछु। यो भिडियो पनि हजुरहरूले सबै बिच पुर्याउनुहोला। अब धेरैले सोध्नु भएको छ, धेरैको जिज्ञासा छ है, श्रावण महिनामा अब बृहस्पति अस्त हुन लाग्नु भएको छ अरे, के छ बृहस्पति अस्त हुने बित्तिकै गर्नै नहुने हो कि के हो? यो यावत मैले जति पनि कुराहरू यहाँ समेटेको छु यी कुराहरूको अन्यलता धेरै बिच छ। त्यो भएको हुनाले यो भिडियो हजुरहरूले सबैलाई सेयर गरेर साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, देशबाट विदेशबाट जुनसुकै ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ भने पनि हजुरहरू सधैँ सबै जोडिनुहोला। हामीले धर्म, संस्कार, संस्कृतिसँग सम्बन्धित कुराहरू, दैनिक पञ्चाङ्ग, राशिफलदेखि लिएर सबै कुराको जानकारी यहाँहरूलाई हरेक दिन प्रस्तुत गर्दै आएका छौँ। हामी निरन्तर रूपमा यहाँहरूका लागि यहाँहरूको सेवामा लागिरहेका छौँ। त्यो भएको हुनाले हजुर सबैजना जोडिनुहोला भन्दै यो भिडियोलाई धेरै बिच पुर्याउनुहोला, सेयर गर्नुहोला। भगवान भोलेनाथको कृपा, भोलेनाथको आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्, पशुपतिनाथको कृपाले अझ राम्रो हुँदै जाओस्, यो भगवान पशुपतिनाथसँग यही कामना गर्दै म यस विषयबाट भने बिदा माग्दछु। भोलि यसै समयमा अनेक प्रकारका फेरि जानकारीहरू लिएर हजुरहरूलाई विभिन्न प्रकारका खोजमूलक कुराहरू, जानकारीहरू लिएर म उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन सुखद र आनन्दमय रहोस्। हर हर महादेव।
जय शम्भो, घर घर महादेव, हर हर महादेव। यो भिडियोलाई पक्कै पनि सेयर गर्नुहोला, सेयर गर्न कन्जुस नगर्नुहोला। ज्ञान बाँडे पुण्य मिल्छ भन्ने भावनाको साथमा सबै बीच पुर्याउनुहोला र कमेन्टमा हजुरहरू सबैले कमेन्ट गर्नुहोला, हर हर महादेव, ओम नमः शिवाय कमेन्ट गर्नुहोला। आफ्नो ठाउँ कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट, कुन क्षेत्रबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। जय होस्, अस्तु, ओम शिव सङ्कल्पमस्तु।